यो आकाशवाणी हो। समाचार सुषमा तामाङबाट सुन्नुहोस्। पहिले प्रमुख समाचार। प्रधानमन्त्री नरेन्द्र मोदीले कुनै पनि देशले आफ्नो स्वार्थका लागि खनिज पदार्थ, तकनिकी र आपूर्ति श्रृंखलालाई हतियार बनाउन नहुने बताउनु भएको छ। ब्राजिलको रियो डी जेनेरियोमा आयोजित ब्रिक्स शिखर सम्मेलनको घोषणामा 22 अप्रेलमा भएको पहलगाम आतंकवादी आक्रमणको कठोर निन्दा गरिएको छ। रेल मन्त्री अश्विनी वैष्णवले प्रधानमन्त्री नरेन्द्र मोदीको नेतृत्वमा रेलमार्ग राष्ट्रको विकासका लागि प्रतिबद्ध रहेको बताउनु भएको छ। रक्षा मन्त्री राजनाथ सिंहले हालैको अपरेशन सिन्दूरको क्रममा प्रदर्शन गरिएको भारतको घरेलु उपकरणको क्षमताले रक्षा स्वदेशी उत्पादनको वैश्विक माग बढाएको बताएको छ। अनि केन्द्रीय कृषि तथा किसान कल्याण मन्त्री शिवराज सिंह चौहानले देशमा मकै खेतीलाई बढावा दिन बहु स्टेक होल्डर दृष्टिकोणको आह्वान गर्नुभएको छ। मौसम विभागले मध्य महाराष्ट्र र विदर्भमा आज मुसलधारे वर्षा हुने सम्भावना व्यक्त गरेको छ। अब समाचार विस्तारमा। प्रधानमन्त्री नरेन्द्र मोदीले कुनै पनि देशले आफ्नो स्वार्थका लागि खनिज पदार्थ, तकनिकी र आपूर्ति श्रृंखलालाई हतियार बनाउन नहुने बताउनु भएको छ। रियो डी जेनेरियोमा ब्रिक्स शिखर सम्मेलनको क्रममा एक आउटरीच सत्रमा उहाँले भन्नुभएको छ, महत्वपूर्ण खनिज र तकनिकीमा अधिक सहयोगको अतिरिक्त उनीहरूको आपूर्ति श्रृंखलालाई सुरक्षित र लचिलो बनाउनमा ध्यान केन्द्रित गर्न आवश्यक छ। श्री मोदीले मागमा आधारित निर्णय लिने, दीर्घकालीन वित्तीय स्थिरता र ब्रिक्स नयाँ विकास बैंक परियोजनाहरूमा स्वास्थ्य क्रेडिट रेटिङ कायम गर्ने कुरामा ध्यान केन्द्रित गर्नुपर्ने बताउनु भएको छ। उहाँले अझ भन्नुभएको छ, मानिसहरूको प्रगति र कल्याण धेरै हदसम्म तकनिकीमा निर्भर गर्दछ। प्रधानमन्त्री श्री मोदीले एकातर्फ एआईले दैनिक जीवनमा धेरै सुधार ल्याउन सक्छ भने अर्कोतर्फ यसले जोखिम, नैतिकता र पूर्वाग्रहको बारेमा पनि चिन्ता उत्पन्न गर्ने बताउनु भएको छ। श्री मोदीले यस भारतको दृष्टिकोण र नीति स्पष्ट छ, किनकि यसले एआईलाई मानवीय मूल्य र क्षमता बढाउने माध्यमको रूपमा हेर्दछ। प्रधानमन्त्री श्री मोदीले सबैका लागि एआईको मन्त्रमा काम गर्ने आज भारतले कृषि, स्वास्थ्य, शिक्षा र प्रशासन लगायतका क्षेत्रमा एआईको व्यापक र सक्रिय प्रयोग गरिरहेको बताउनु भएको छ। ब्राजिलको रियो डी जेनेरियोमा आयोजित ब्रिक्स शिखर सम्मेलनको घोषणामा 22 अप्रेलमा भएको पहलगाम आतंकवादी आक्रमणको कठोर निन्दा गरिएको छ। पहलगाममा भएको आक्रमणमा 26 जनाको मृत्यु भएको थियो। ब्रिक्सका नेताहरूले सीमापार आतंकवाद, आतंकवादको संरक्षण र आतंकी गतिविधिको लागि वित्तपोषण बाहेक हरेक प्रकारको आतंकवादसँग सामना गर्न आफ्नो प्रतिबद्धता दोहोर्याएको छ। घोषणापत्रमा आतंकवादप्रति शून्य सहनशीलताको नीति सुनिश्चित गर्न र आतंकवादसँग जुझ्न दोहोरो मापदण्डलाई खारेज गर्न आग्रह गरिएको छ। भारतले ब्रिक्स नेताहरूको घोषणापत्रले ग्लोबल साउथका देशहरूमा अधिकांश चिन्ताहरूलाई समाहित गरेको बताएको छ। ब्राजिलको रियो डी जेनेरियोमा ब्रिक्स शिखर सम्मेलनको पहिलो दिनको समापनपछि पत्रकारहरूसँग बातचीत गर्नुहुँदै विदेश मन्त्रालयका आर्थिक सम्बन्धका सचिव दाम्मु रविले प्रधानमन्त्री नरेन्द्र मोदीले बहुपक्षीय वैश्विक संगठनहरूमा सुधारको आवश्यकतामाथि जोरदार रूपमा बोल्नुभएको बताउनु भएको छ। श्री मोदीले 20औं शताब्दीमा संगठनहरूमा 21औं शताब्दीका चुनौतीहरू र बहुध्रुवीय र समावेशी विश्व व्यवस्थाको आवश्यकताको सामना गर्ने क्षमताको अभाव रहेको स्मरण गराउनु भएको छ।
Honorable Prime Minister's visit assumes added importance, and the fact that India is a founding member of the BRICS. India had always participated in the BRICS summit, and also the fact that next year India will be taking over the chair. Honorable Prime Minister's participation assumes greater significance and importance given that background.
रेलमन्त्री अश्विनी वैष्णवले प्रधानमन्त्री नरेन्द्र मोदीको नेतृत्वमा रेलमार्ग राष्ट्रको विकासका लागि प्रतिबद्ध रहेको बताउनु भएको छ। बिहारको समस्तीपुर स्थित कर्पूरी ग्राम रेलवे स्टेशनमा आयोजित सभालाई सम्बोधन गर्नुहुँदै श्री वैष्णवले विगत 11 वर्षमा 33,000 किलोमिटर भन्दा अधिक नयाँ रेल लाइन बिछ्याइएको बताउनु भएको छ। उहाँले भन्नुभएको छ, रेलवेले एनडीए शासनमा अधिक अत्याधुनिक उच्च गतिको रेल र तकनिकीको साथमा कायापलट गरिरहेको छ। रेल मन्त्रीले अझ भन्नुभएको छ, अन्य राज्यहरूको तुलनामा बिहारले अधिक वन्दे भारत ट्रेनहरू र नमो भारत एक्सप्रेस ट्रेनहरू पनि प्राप्त गरेको छ।
केन्द्र सरकारले बिहारमा रेलमार्गको विकासका लागि 10 गुणा अधिक रकम आवंटन गरेको छ, जुन 10,000 करोड़ रूपियाँ रहेको छ। यसभन्दा पहिले श्री वैष्णवले यात्री प्रतीक्षालय र कर्पूरी ग्राम स्टेशनको पुनः विकसित प्रवेशद्वार सहित धेरै यात्री सम्बन्धित सुविधाहरूको उद्घाटन गर्नुभयो। उहाँले कर्पूरी ग्राम स्टेशनको स्तरोन्नति र 17 करोड़ भन्दा अधिकको परियोजनाको लागतमा नयाँ लेभल क्रसिङ RUB को पनि शिलान्यास गर्नुभयो। समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार सोसियल मिडिया ह्यान्डल एक्समा @AIRNewsKarsiang अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ। अब रहल समाचार। रक्षा मन्त्री राजनाथ सिंहले हालैको अपरेशन सिन्दूरको क्रममा प्रदर्शन गरिएको भारतको घरेलु उपकरणको क्षमताले रक्षा स्वदेशी उत्पादनहरूको वैश्विक माग बढ़ाएको बताउनु भएको छ। नयाँ दिल्लीमा आज आयोजित कन्ट्रोलर्स कन्फरेन्सलाई सम्बोधन गर्नुहुँदै श्री सिंहले भारतका रक्षा उद्योगमा अथाह सम्भावना रहेको बताउनु भएको छ। उहाँले अझ भन्नुभएको छ, प्रधानमन्त्री नरेन्द्र मोदीको नेतृत्वमा भारतको रक्षा क्षेत्रमा आत्मनिर्भरता लगभग हासिल गरिसकेको छ।
फाइनेंशियल मैनेजमेंट को आगे बढ़ाते हुए डिफेंस इकोनॉमिक्स के क्षेत्र में भी आप आगे कदम बढ़ाएं और उसके पीछे कारण यही था, आज भारत सहित पूरा विश्व डी आर्मामेंट के नए दौर से गुजर रहा है और अब इस क्षेत्र में काफी कैपिटल इंटेंसिव इन्वेस्टमेंट भी किए जा रहे हैं।
केन्द्रीय कृषि तथा किसान कल्याण मन्त्री शिवराज सिंह चौहानले देशमा मकै खेतीलाई बढ़ावा दिन बहु स्टेक होल्डर दृष्टिकोणको आह्वान गर्नुभएको छ। उहाँले राज्य र केन्द्र सरकारका वैज्ञानिक, कृषक, कृषि विश्वविद्यालय र उद्योगहरूले यस लक्ष्यलाई पूरा गर्न मिलेर काम गर्नुपर्ने कुरामा जोड़ दिनुभएको छ। नयाँ दिल्लीमा आज फिक्कीको 11औं भारत मकै शिखर सम्मेलनलाई सम्बोधन गर्नुहुँदै सिंहले यस्तो मन्तव्य पोख्नु भएको हो। श्री चौहानले एक राष्ट्र एक कृषि अनि एक कृषि र एक टोलीको अवधारणामा केन्द्रित एक टोली निर्माण गर्नुपर्ने कुरामा जोड़ दिनुभएको छ।
मैं चाहता हूं one agriculture, one nation, one agriculture and one team, इन सबकी मिला के टीम बननी चाहिए जो एक दिशा में चले, तब हम तेजी से आगे बढ़ेंगे। और इसलिए फिक्की की अनुशंसाएं मेरे पास आएंगी तो मैं उनको गंभीरता से लूंगा, लेकिन विन विन सिचुएशन रहनी चाहिए, किसान को भी फायदा और उद्योग को भी फायदा।
सन् 1999 को कारगिल युद्धमा क्याप्टन विक्रम बत्राले गरेको सर्वोच्च बलिदानको सम्झनामा राष्ट्रले आज उनको पुण्यतिथिमा श्रद्धाञ्जली अर्पण गरिरहेको छ। केन्द्रीय रक्षा मन्त्री राजनाथ सिंहले भन्नुभएको छ, कारगिल युद्धको क्रममा उनको अतुलनीय बहादुरी र बलिदान राष्ट्रको सेवामा साहसको गौरवशाली उदाहरण बनेको छ। केन्द्रीय सूचना तथा प्रसारण राज्य मन्त्री एल मुरुगनले आज चेन्नईमा स्वस्थ भारत समृद्धि भारत अन्तर्गत मुरुगनले प्रत्येक नागरिकको स्वास्थ्य महत्वपूर्ण रहेको बताउनु भएको छ। उहाँले प्रधानमन्त्री नरेन्द्र मोदी देशका नागरिकहरूको स्वास्थ्यप्रति गम्भीर रहेको र खाद्य वस्तुमा तेलको मात्रा घटाउनु पर्ने कुरामा जोड़ दिनुभएको छ। श्री अमरनाथ यात्राको आज पाँचौं दिन हो। यो भ्रमण यसै महिनाको 3 तारिकदेखि शुरू भएको हो। 38 दिन लामो वार्षिक श्री अमरनाथजी यात्रा दक्षिण कश्मीरको अनन्तनाग जिल्लाको नुनवान पहलगाम बेस क्याम्प र मध्य कश्मीरको गान्दरबल जिल्लाको बालटाल बेस क्याम्पको मार्गबाट निर्बाध रूपमा चलिरहेको छ। अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पले चेतावनी दिँदै भन्नुभएको छ, उहाँको प्रशासनले ब्रिक्सको अमेरिका विरोधी नीतिहरूको रूपमा उल्लेखित देशहरूमा 10% अतिरिक्त कर लगाउने चेतावनी दिनुभएको छ। ट्रम्पले भन्नुभएको छ, यो नीतिमा कुनै छुट दिने छैन। ब्रिक्स समूहले अमेरिकाले गरेको कर वृद्धिको निन्दा गरेपछि ट्रम्पको यो टिप्पणी आएको हो। मौसम विभागले मध्य महाराष्ट्र विदर्भमा आज मुसलधारे वर्षा हुने सम्भावना व्यक्त गरेको छ। विभाग अनुसार आज उत्तर पश्चिमी भारतका धेरै स्थानहरूमा भारी वर्षा, हावाहुरी र चट्याङको सम्भावना रहेको छ। यो समाचार युट्युबमा @AIR Kurseong मार्फत पनि सुन्न सक्नुहुनेछ। अन्त्यमा मुख्य समाचार पुनः एकचोटि। प्रधानमन्त्री नरेन्द्र मोदीले कुनै पनि देशले आफ्नो स्वार्थका लागि खनिज पदार्थ, तकनिकी र आपूर्ति श्रृंखलालाई हतियार बनाउन नहुने बताउनु भएको छ। ब्राजिलको रियो दी जेनेरियोमा आयोजित ब्रिक्स शिखर सम्मेलनको घोषणामा 22 अप्रेलमा भएको पहलगाम आतंकवादी आक्रमणको कठोर निन्दा भएको छ। रेलमन्त्री अश्विनी वैष्णवले प्रधानमन्त्री नरेन्द्र मोदीको नेतृत्वमा रेलमार्ग राष्ट्रको विकासका लागि प्रतिबद्ध रहेको बताउनु भएको छ। रक्षा मन्त्री राजनाथ सिंहले हालैको अपरेशन को क्रममा प्रदर्शन गरिएको भारतको घरेलु उपकरणको क्षमताले रक्षा स्वदेशी उत्पादनहरूको वैश्विक माग बढ़ाएको बताउनु भएको छ। अनि मौसम विभागले मध्य महाराष्ट्र र विदर्भमा आज मुसलधारे वर्षा हुने सम्भावना व्यक्त गरेको छ। आकाशवाणीबाट सुन्दै हुनुहुन्थ्यो समाचार पूरा भयो। अर्को समाचार लिएर हामी 3:15 पुनः उपस्थित हुनेछौ। सुन्दै गर्नुहोस् आकाशवाणी।